देउजा
यो लुगाहरूको लागि चाहिँ एकदम धेरै धन्यवाद तपाईँहरूलाई।
त्यस्तो रुनु चाहिँ हुँदैन।
अहिले त मलाई कति धेरै बेबीको, मेरो छोरीको मात्रै लुगा आउँछ अनि मलाई एकदम खुसी लागेर।
छोरीलाई मात्रै अरे, उसलाई चाहिँ छैन नि। आफूलाई चाहिँ छैन, मैले लिइदिएको छैन। तिमी दुईको मन मिल्नु पर्छ, बिचमा शत्रु लाएर के गर्छ? रूपै रहेछ मनी लाउने, छुटेपछि झन् धेरै
याद आउने।
मेघा र मिनाको भेट भयो, भैँसीको जत्रो पेट भयो।
छोरा नि हुनसक्छ, छोरी नि हुनसक्छ भनेर दुइटैलाई मिल्ने भनेर लिएको क्या मैले। यस्तै गर्दै जानु होला, सबैलाई राम्रो गर्दै जानु होला, तपाईँलाई पनि भगवान्ले राम्रो गर्दै आउँछन्। हिमेश मेघा मिलुन् है जहिले नि, मेरो माया कम नहोस् कहिले।
नमस्ते।
नमस्ते।
हिमेश मेघा अफिसियल युट्युब च्यानलमा स्वागत छ। म हिमेश।
म मेघा।
अनि?
मिना देउजा।
ओके। आज चाहिँ हामी हाम्रो मिना आन्टीको घरमा आएको छौँ पाहुना लाग्नको लागि है।
हजुर।
धेरै दिन भयो मिना आन्टीले बोलाउनु भएको, ल छिटो आउनु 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 आउनु, म भाइ र बहिनीको धेरै भिडियो हेर्छु, मलाई साह्रै माया लाग्छ, ल छिटो आउनु आउनु भनेर धेरै समय भयो भन्नुभएको। तर फेरि बिचमा उहाँ बिरामी हुनुभयो।
कहिले उहाँ बिरामी भएर कहिले म बिरामी भएर हस्पिटल।
यो कारणले गर्दाखेरि।
सरू बहिनीले पनि कल गर्नुभएको थियो उताबाट, ल जसरी पनि जानुपर्छ मेरो मम्मीलाई।
तपाईँले त मेरो कुरै सुन्नु भएन भनेर कति यति लामो म्यासेज लेख्नु भएको।
अप्ठ्यारो मान्नुभयो कि नयाँ ठाउँमा जानको लागि, जानु न एकचोटि, मम्मी एक्लै हुनुहुन्छ, एकदमै जानु कि जानु भनेर भन्नुभएको थियो। आज हाम्रो सबैको समय मिलेको छ, आमा पनि निको, हामी पनि निको, हामीलाई पनि समय छ।
आज खुसी लागेको छ, धेरै एकदम खुसी लागेको छ।
किन चाहिँ खुसी लाग्यो त?
ए, मेरो भाइ बहिनी आएको भएर।
ल, ल।
अब हामी त आयौँ, अब बहिनी आएपछि पनि भेट्नुपर्छ है।
बहिनी आएपछि नि भेट्नुपर्छ। अनि अब यहाँ बाबुको भिडियो खिच्या बेलामा मैले एउटा के भनिदिन्छु थाहा छ?
भन्नु त।
हे।
ल, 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 ल।
आयो, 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 आयो।
अहिले हाम्रो भइरहेछ दम्पति, छोरा छोरी नै हाम्रो सम्पत्ति।
कस्तो राम्रो स्वर।
अहिले हाम्रो राम्रो छ दम्पति, छोरा छोरी नै हाम्रो सम्पत्ति। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। दुई भाइ छोरा एक छोरी पहिले नै, दुःख कष्ट नपरोस् कहिल्यै नि। दुई भाइ छोरा एक छोरी पहिले नै, दुःख कष्ट नपरोस् कहिल्यै नि। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद
आउने। कस्तो राम्रो स्वर हजुरको।
रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। हो, छुटेपछि झन् धेरै याद आउने। ए, खुसी लाग्यो है मलाई।
कस्तो राम्रो स्वर भाइ आन्टीको, कस्तो राम्रो है।
एकदम खुसी।
हजुरले गीत पनि गाउनुहुन्थ्यो क्या पहिला?
गाउँथेँ नि।
हो? कस्तो राम्रो स्वर हजुरको साँच्ची।
अहिले त बिग्रिसक्यो, अब बुढी भइयो।
होइन त
उमेर पनि गयो।
मिठो टाढो प्रष्ट स्वर छ नि तपाईँको।
हो? ल, धन्यवाद है भाइ बहिनी। मन परेर पनि हो कि न?
हो कि हो कि, तर
हो कि हुन पनि सक्छ, होइन
मान्छे मन पर्यो भने राम्रो लाग्छ नि।
मान्छे मन पऱ्यो पनि हजुर, मान्छे पनि मन पऱ्यो, तर साँच्चीकै भन्दा स्वर पनि मिठो लाग्यो
साँच्चीकै राम्रो छ।
हो, धन्यवाद।
हजुरको, राम्रो छ। हस् ल अब हामी चाहिँ अब खाना खान्छौँ एकैछिनमा है।
ल अब खानातिर जाउँ।
ओके
खानाहरू यहाँ छन्, हेर्नुहोस् आउनु।
शैतानहरू
हजुर, ए
छोराछोरी
अब
मेरो
भन्नुभएको अघि नै।
ए मेरो बुवा उता बित्नु भयो है, अहिले त्यो भूकम्पभन्दा अगाडि। ऊ हामी बुढाबुढी।
हजुरको बुढाबुढी होइन त?
हजुर। अनि यी छोरी ज्वाइँ इङ्गेजमेन्टको फोटो यो।
ओके, छोरी ज्वाइँ अनि हजुरको श्रीमान श्रीमती होइन त?
हजुर हजुर।
ल
अनि यो कान्छो छोरा बुहारी भए।
यो चाहिँ कान्छो छोरा बुहारी सब।
हजुर। अनि अब
कस्तो राम्री रहेछन् बहिनी त झन्
ल हिँड हिँड,
ल यता आउनुहोस् अब फेरि।
पहिला अहिले त अलिक मोटी जस्तो देख्छु नि।
अहिले त अब मोटाउनु भयो होला नि।
अहिले त मोटा आएकी छ नि। ल नि यहाँ यस्तो गरेर बसेको छु, आउनुहोस् भित्र।
हस् हस्।
एक्लै होइन हजुर?
मेरो सन्तान जति जम्मै यहाँ छन्।
बुढाबुढी, आफू छोरी, फेरि आफू, फेरि छोरा छोरा छोरी।
जेठो छोरो त यो जेठी बुहारी, यो कान्छो छोरा बुहारी।
ओके ओके,
अनि मेरो यो पहिला सुरुको
यो चाहिँ सर्टिफिकेट हो।
प्रमाणपत्र उयो यो। हजुर,
के को त्यो सुरुको कुमारी दिन्छ?
क्यानाडा गएको सर्टिफिकेट।
ए
ओके, क्यानाडा गएको।
ऊ क्यानाडियन झन्डा, नेपाली झन्डा होइन, अस्ति भर्खरै गयो अहिले यहीँ।
यो चाहिँ यो चाहिँ तरुनी हुँदाखेरि होला अलिअलि। ल गजब रहेछ।
अनि यता नेपाली झन्डा छ, यता क्यानाडियन झन्डा छ है।
ओहो ओहो, नेपाली क्यानाडा 16 वर्षको बसेको रे आन्टी।
क्यानाडा 16 वर्ष बस्या भएर, क्यानाडा 16 वर्ष बस्या भएर हो कि माया हुन्छ, माया
हजुर,
माया चाहिँ तपाईँलाई क्यानाडाको लाग्छ कि नेपालको लाग्छ त धेरै?
लाग्यो।
मलाई माया नेपालकै लाग्छ भाइ। हजुर, किनभने
नेपालकै लाग्छ होइन?
जे भए पनि
होइन
किनभने यो मन त मेरो नेपाली हो, हामी नेपाली हो नि त, त्यही भएर।
आफ्नो। हजुर हजुर हजुर। अनि हामी किनभने यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ होइन। अब बाहिर भनेको त हामी अब यो यसो रोमान्टिकको लागि गयौँ, आफ्नो छोराछोरीको भविष्यको लागि गयौँ होइन।
लागि गयौँ। हो
तर आफ्नो ठाउँ आफ्नो देश भनेको आफ्नै हो क्या।
ओके ल, यही खुसीमा एउटा फेरि अर्को गीत ल।
हेर्नुहोस् हो।
ल ल
नाच्दै नाच्दै
नाच्न त नाच्न हाम्रो यहाँ
हो, त्यस्तै हो, त्यस्तै।
यसरी ल, यसरी फेरि म चाहिँ अलि मिल्दैन नि त,
ल बिस्तारै ल,
बिचरा
हात मात्रै यसो गर्ने हो
हो ल ल सुरु गर्नु आन्टी ल।
म चाहिँ।
गीत भन्नलाई आउँदैन स्वर, भन्छु मात्रै भनेर कहाँबाट।
के भोर
गीत भन्नलाई आउँदैन स्वर, भन्छु मात्रै भनेर कहाँबाट।
नलाई आउँदैन स्वर भन्छु मात्रै भनेर के भो र।
ल ल जाम जाम, अब भोक लाग्यो,
ए
ल जाउँ जाउँ जाउँ,
खानुपर्छ अब।
ल जाम जाम पाउरोटी नै जाम मात्रै,
ल जाउँ, भित्र जाउँ, भित्र जाउँ। पाउरोटी नै जाम मात्रै।
जाम मात्रै,
ल जाम मात्रै।
ए खोर्सानी यस्तो मनपर्छ पर्दैन कोनि?
डल्ले
डल्ले खुर्सानी
हजुर।
खोर्सानी
मन परिहाल्छ नि। अब
ल अब खाना खाम।
खाम
खाम अनि कुरा
जाम पनि जाम रे।
ल हात धो।
कति वर्ष अगाडि बनाएको घर पनि कस्तो यो, त्यही त यो के हो, यो के है कस्तो
खाना खानुभन्दा अगाडि साबुन पानीले मजाले मिची मिची हात धौँ। कोरोना रोगबाट टाढा बसौँ, आफू पनि स्वस्थ बनाऊ र अरूलाई पनि स्वस्थ बनाऊ।
स्वस्थ बनाऊ, स्वस्थ बनाऊ।
धन्यवाद।
आज म अलि मेकअप गरेर राम्रो भएको छु साथी, गाला पनि रातै भएछ मेरो त।
हो
मैले चाहिँ केही पनि नगरेको है,
लाउनु पर्थ्यो नि हजुरले नि मेकअप टन्नै।
अनि हो नि, म पनि खासै
म मेकअपै गर्दिनँ।
हेत्तेरिका,
गर्दिनँ, तर आज के गाला पनि रातो चाहिँ मेघादीको किन भयो भनेको खोइ अघि आउने बित्तिकै
राम्रै छ।
डर देखाउनु भएको थियो, त्यही भएर गाला रातो भयो कि के हो, धेरै रातो भयो कि थाहा छैन।
ल जाऊ जाऊ जाऊ।
छैन धेरै रातो भयो होइन।
छैन छैन त्यस्तो।
ल ठिक छ त्यसो भए।
राखेको छु मैले है।
मगमग बास्ना आयो भाइ।
घिउ घिउ
यहाँ घिउ मैले अलिकति दिने नै छु, म आफैले बनाएको घिउ है यो।
घिउ
ए हजुरकै?
तर मैले 1 लिटर दुध लिन्छु, अनि तर तर जम्मा गरेर राख्छु, अनि त्यहाँपछि
ए
आफैले खारेको घिउ हो नि त।
हजुर एकदम राम्रो।
त्यही भएरै बास्ना आयो कि के हो यो, मगमग बास्ना आयो।
मक्क मक्क बासा।
यहाँ सुन्नु,
सुन्नु त।
कस्तो बास्ना आइरह, कस्तो खारेको।
यहाँ भातमा हालिदिन्छु ल।
हस् हस् हस्।
हस् हस्।
भात, अचार, साग, चटनी, मासु, खुर्सानी, पानी, चम्चा, घिउ अनि आन्टी दाल चाहिँ
ऊ दाल चाहिँ उता।
अनि मेघा अनि म भन्नु न, मेघा अनि म।
उता। अनि ल
मेघा, मिना, हेमेश भाइ।
अनि मेघा र मिनाको भेट भयो, भैँसीको जत्रो पेट भयो।
छैन भइसक्यो जत्रो पेट त प्रेग्नेन्ट हुँदा नि छैन मेरो त। 8 महिना लाग्दा नि कति सानो पेट हो मेरो, अरूको त यत्रो यत्रो हुन्छ।
मिना मिना र मेनाको के हो? हो नि होइन?
भेट हुँदा है।
भेट हुँदा अब बेबी आउने छन्। कति 2 महिनापछि है?
2 महिना, 1.5-2 महिना
1.5-2 महिना,
फागुनमा हुने है?
फागुनमा।
2 महिनै भनौँ न।
ओके,
खै मैले यहाँ गीत बनाउँथेँ है, अब अलिक पछि बनाउँला नि।
अहिले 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 पहिला खाऊँ अनि बनाउनु होला आज गीत।
पछि बनाउँला गीत है।
ल
अनि गुन्द्रुक तपाईँलाई मनपर्छ है?
गुन्द्रुक
गुन्द्रुकको झोल मनपर्छ भनेको
मै मनपर्छ
हो
आमा है। तपाईँको मैले त्यो देखाएको थिएँ, मैले त्यहीँ राख्दा।
मलाई त गुन्द्रुकको झोल एकदम मनपर्छ।
ए
खोइ किन भयो भयो भयो, थोरै थोरै हालिदिनु भयो
गुन्द्रुक, यो गुन्द्रुकको अचार, गोलभेडा र गुन्द्रुक।
खाने छ कि छैन विचार?
कस्तो मिठो होला
अनि
अनि बल्ल पेटमा लाग्छ।
हो ए
हालिदिनु।
खतरा मिठो साथीहरू, घिउ पनि यस्तो मगमग बास्ना आइरहेको साँच्चै।
यो एकदम राम्रो के घिउ आफैले बनाएको हो।
गुन्द्रुकको यो अचार चाहिँ कसरी बनाउनु भयो?
मैले यो गोलभेडा पिन्नु पहिला होइन, म सिलौटोमै पिनेको।
मिक्सरमा पिन्नुभयो? ए
कस्तो मिठो छ। आमा भयो भयो, थोरै मलाई त मासु त्यति न भयो भयो, अहिले मासु खाएँ।
के थोरै हो।
ल है साथीहरू, हामी त अब खान सुरु गऱ्यौँ, तपाईँ चाहिँ हेर्नु होला है। अनि बहिनी तपाईँले पनि क्यानाडाबाट हेर्दै हुनुहुन्छ भने तपाईँको घरमा हामी आइसक्यौँ, तपाईँ बस्ने कुर्सीमा बसेर हामी खाना खाँदैछौँ। तपाईँ चाहिँ टुलु टुलु हेरेर बस्नुहोस्, आमाको हातको खाना पाउनु भएको छैन है। हामीले चाहिँ खाना लाग्यौँ अब। ल अब चाहिँ दिदीले गीत गाउँदै हुनुहुन्छ, ल गाइदिनु पर्यो। दिदी भनेको छु कि कतिखेर मैले अन्टी भनेको छु कि, ल जे भने पनि हाम्रो प्यारी हुनुहुन्छ, प्यारी भयो भइहाल्यो हाम्रो प्यारीले। ल सुरु गर्नुहोस् त।
हे हिमेश मेघा मिलुन है जहिले नि, मेरो माया कम नहोस् कहिले नि। हिमेश मेघा मिल्ती होस् जहिले नि, मेरो माया कम नहोस् कहिले नि। घरमाथिको देवीलाई भाक्या छु, तिम्रो माया मुटुमा राख्या छु।
कस्तो राम्रो,
घरमाथिको देवीलाई भाक्या छु, मेरो माया मुटुमा राख्या छु। मैले तिम्रो माया मुटुमा राख्या छु।
ल गजब।
हेमेश मेघा मेरो भाइ बुहारी यसै गरी चलोस् है संसारी। हेमेश मेघा मेरो भाइ बुहारी यसै गरी चलोस् है संसारी।
ल
वाह वाह वाह,
घरमाथिको देवीलाई भाक्या छु, तिम्रो माया मुटुमा राख्या छु। घरमाथिको देवीलाई भाक्या छु, तिम्रो माया मुटुमा राख्या छु। मैले तिम्रो माया मुटुमा राख्या छु।
लै लै
तिमी दुईको मन मिल्नु पर्छ, बिचमा शत्रु लाएर के गर्छ। तिमी दुईको मन मिल्नु
दुईको मन
सही हो सही हो।
पर्छ, गाउँले शत्रु लाएर के गर्छ।
गाउँले शत्रु लागेर
वाह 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 वाह,
घरमाथिको देवीलाई
को
देवीलाई छु तिम्रो माया
भाग्या छु, तिम्रो माया मुटुमा राख्या छु। घरमाथिको देवीलाई भाग्या छु, तिम्रो माया मुटुमा राख्या छु।
धर्मातीको
मैले तिम्रो माया मुटुमा राख्या छु।
मैले तिम्रो माया मुटुमै राखेको छु। ओके ल धेरै धेरै धन्यवाद। ल अब के छ त, अब हामीलाई के गिफ्ट पनि छ अरे?
गिफ्ट पनि छ है, म एकचोटि उठ्छु अनि त्यहाँपछि
हस् ल के छ त मेघा, बडा गीत सहितले स्वागत गरिराख्नु भएको छ।
आकाशमा जुन एउटा तारालाई नै त बोलाऊ म कर्म
होइन एकदमै राम्रो। आमा आमा आमा
आकाशमा जुन तारालाई
आकाशमा जुन एउटा तारालाई नै त बोलाऊ म कर्म
म कर्म
आमा आमा पनि कस्तो खतरा।
नै त बोलाऊ म कर्म।
भनेपछि गीतको कार्यक्रम पनि सिद्धियो है। अब मेरी बहिनीलाई
आमा, के हो यत्रो डल्लै बोरै जस्तो छ त।
भन है, म तपाईँलाई यहाँ यसरी भन्छु।
बोरै छ त यो त, के हो छ?
ल नानी, सुरुमै मेरो बेबीको पो निस्क्यो।
कस्तो राम्रो।
ए यो टोपी।
कस्तो राम्रो। म त छोरीको लुगा देखेँ नि, फेरि मख परिहाल्छु।
यी छोरालाई पनि हुने, छोरीलाई पनि हुने। त्यति बेला मलाई थाहा थिएन छोरा छोरी के हुन्छन् भनेर। यी यो जुत्ता।
ए आमा।
ल, यो नानीलाई है। अनि
गाईको बाछो मुस्किल पर्यो यो जवान
चोलो चोलो।
गाईको बाछो मुस्किल पर्यो यो जवान थाम्नलाई।
आमालाई खुब रमाइलो लागेछ।
मुस्किल पर्यो यो जवान थाम्नलाई, मुस्किल पर्यो यो जवान थाम्नलाई।
लहराले पहरो तानेको किन मलाई
बैरी जाई।
ल।
तानेको किन मलाई बैरी जाई ठानेको।
गजब गजब गजब।
है।
यो चोलो।
चौबन्दी चोलो यो चाहिँ नानी पाएपछि चौबन्दी चोलो लाउनुपर्छ कि छातीमा हावा छिर्दैन होइन, चोलो लाउनुपर्छ।
मेरो लास्टै रहेछ त।
यहाँ राख्छु नि, यहाँ राख्छु ल। म कस्तो क्युट जुत्ता रहेछ बाबै।
ल यो चाहिँ गाउन है। त्यो ए यो चाहिँ यो पेटीकोट है।
ए।
यो
गाउन यो चाहिँ यो कलर त्यस्तै छ।
अनि यहाँ के के छन्, के के यो?
म आफैलाई थाहा छैन भन्नु आफूले। छोरीको नि मेरो भनेर दिनु होला।
छोरीको छुट्टै हो। यी यो छोरीको हो। छोरीलाई यो यसमा चाहिँ दौरा,
टोपी, सुरुवाल।
त्यो हो। यो पनि छोरीलाई, यो पनि छोरीलाई हो। यो चाहिँ के, यो पनि त्यही हो।
दौरा नै हो यो।
दौरा नै हो यो।
यहाँ कलरबाट।
यो दौरा हो नानीको। यो पनि नानीलाई नै हो। नानीकै यो के?
नानीको हो यो। दौरा दौरा जस्तो छ यो भने।
हेर्नै पर्छ कि अब।
भएपछि हो कि गाउन हो कि त नानीकै हो यो।
हो, दौरा नै हो।
कस्तो तातो छ यो चाहिँ।
मैले यहाँ अर्डर गरेर बनाएको नि यो त।
हो र?
भित्री हालेर यस्तो गरेर। ए
गजब छ।
कस्तो राम्रो। यो चाहिँ अलिक ठुली हुने बेलासम्म हुँदो रहेछ।
अनि बच्चा लुगा धेरै हुन्छन् भनेर के,
धेरै धेरै राख्नु नै हुँदैन क्या लुगा।
लुगा धेरै हुन्छन् भनेर भोटो, यो सुरुवाल, यो दौरा।
यो दौरा। हस्।
यो नि नानीको है।
पनि नानीको।
नानीको।
यसमै राखौँ। जन्मिने कहिले फेरि फोहोर होला नि यहाँ।
यहाँ टोपो पनि छ है। ए छोरीको।
कस्तो राम्रो हुन्छ कि बच्चाको लुगा। ल अहिले हाल्नु।
ए म हालिदिन्छु है।
होइन,
हजुर।
छोरी छोरी भनेर छोरा होला नि।
छोरी छोरी भने त छोरा होला नि मलाई आमाले। छोरी छोरी। अनि त्यो अब
छोरी भयो नि भयो, छोरा भयो नि भयो।
भइहाल्छ यो सबै।
सानोमा त जसलाई लाउँदा पनि केही फरक पर्दैन।
यो छोरालाई छोरा नि हुनसक्छ, छोरी नि हुनसक्छ भनेर दुइटैलाई मिल्ने भनेर लिएको क्या मैले।
अलिक ठुलो भएपछि।
कमन।
यो बेबी सावर नानीलाई बेबी सावरको।
के हो यो?
बाबा सेट।
बाबा सेट भनेर मलाई थाहा
बाबा सेट भनेको ब्ल्याङ्केटदेखि लिएर टोपी, तिनवटा सुरुवाल सबै, भोटो सोटो सबै हुन्छ
सबै हुन्छ त्यहाँ।
यो हेरौँ न, हेरौँ
क्या।
हो?
खोलेर कस्तो चाहिँ रहेछ। मलाई नि रमाइलो। अब के थाहा, अब बाबा सेट अब थाहा हुन्छ बिस्तारै।
बाबा सेट। यो बाबा सेट भनेको चाहिँ यस्तो हुन्छ कि।
ए सबै।
यो यो सुरुवाल भयो।
आहा, कस्तो राम्रो।
यो हो होइन, कस्तो
न्यानो तातो।
एकदम बाक्लो हुन्छ कि यो।
अनि यसलाई चाहिँ बाबा सेट,
कस्तो क्युट, यस्तो चाहिँ भइहाल्ने क्या फेरि माथि बच्चाहरूको बिरालो जस्तो।
यसलाई भन्छन् बाबा सेट
ए कस्तो राम्रो, आहा बच्चाकै लुगा राम्रो हो नि।
है। खोइ कसै पठाएको थियो है, यस्तो हो कि कस्तो पो थियो।
यसरी राखे नि हुन्छ, खुम्चिँदैन, झन् राम्रो भयो यो।
जसरी अब त्यसरी राख्नु।
यो चाहिँ यसलाई बाबा सेट भन्छन्, तपाईँलाई पनि थाहा पाइन्छ है।
थाहा छैन नि, अनि पहिलोचोटि आमा बन्दैछु त्यही भएर अब थाहा हुन्छ बिस्तारै।
यो ल, यो बाबा सेट है। यो चाहिँ
ब्ल्याङ्केट
ब्ल्याङ्केट,
ब्ल्याङ्केट, बेबीलाई
ब्ल्याङ्केट ब्ल्याङ्केट
बेबी ब्ल्याङ्केट।
ब्ल्याङ्केट।
कस्तो राम्रो ब्ल्याङ्केट हेर।
यो
सबै फिनेर छ, त्यही हाल्नु पऱ्यो नि।
चाहिँ मेरो कान्छो छोरा दिल देउजा, सबिना केसी देउजाको सहमतबाट दिएको है।
ओके,
उनीहरूले दिनु मम्मी भनेको थिए, अनि मेरो कान्छो छोरा बुहारीको सहमतबाट दिएको है।
हजुर
अब छोरीको मेरो सरू देउजा, सरू देउजा लामिछानेको
हजुर
खोलेर हेर्छु म त।
तर्फबाट चाहिँ तपाईँलाई कति छ हेरौँ है यहाँ।
हस्,
कस्तो क्युट हो यो।
1 2 3 4
बेबी ब्ल्याङ्केट हो कि त्यो?
कस्तो राम्रो के, हेर्नु न यो चिटिक्कको सानो।
5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,000 छ।
आमा मरे म त, राम्रो लुगा।
हजुर,
यो चाहिँ तपाईँले किन भन्नु होला होइन, तपाईँले धेरै यो दुःख पाएकोहरूलाई खुवाउनुहुन्छ।
हिमेश सर आउनु न त, हिमेश सर आउनु। अब मेरो छोरीको र मेरो लुगा सिद्धियो। आमा म उता जाउँ।
ल अनि यस्तो गरिब दुखीहरूलाई, खान नपाउने मान्छेहरूलाई होइन, तपाईँले धेरै सेवा गर्दै आउनुभएको छ, सेवा गर्नुहोला भनेर चाहिँ मेरो छोरीले माया गरेर दिएको।
ओके, जसलाई दिए पनि हुन्छ, जहाँ भए पनि हुन्छ।
मेघालाई दिउँ कि हेमेशलाई दिउँ म?
हामीलाई थाहा थियो, सरुजीले भन्नुभएको थियो, सरू बहिनीले।
हजुर।
अनि मम्मीले धेरै धेरै धेरै, मैले त्यहाँ मम्मीलाई के के भनिदिएको छु, त्यहाँ जानु, म यति ठुलो फ्यान, यति ठुलो फ्यान, हर एक भिडियो हेर्छु भनेर भन्नुभएको थियो सरुजीले है।
उता फर्किनु।
फ्रेन्ड रिक्वेस्ट पठाएको थियो अरे हो।
अब मैले कुरा भइसक्यो, कुरा भइसक्यो हाम्रो। अनि एकदमै ठुलो फ्यान, मैले एउटा पनि भिडियो छुटाउँदिनँ हिमेश मेघाको भनेर भन्नुभएको थियो सरुले।
हजुर हजुर।
आज हामी आयौँ, मम्मीसँग बस्यौँ, मेरो मम्मी पनि एक्लै हुनुहुन्छ, जानु न जानु, तपाईँहरू सबैको घरमा गएर कति रमाइलो गर्नुहुन्छ, मेरो मम्मीलाई पनि एकचोटि गएर भेट्नु रमाइलो गर्नु भनेर भन्नुभएको थियो।
ल
रमाइलो भयो कि भएन?
मलाई यति खुसी भएको छु भाइ, म यति रमाइलो भएको छ, यति खुसी भएको छ। अब फेरि पनि आउँदिनँ भन्ने होइन, आउनुपर्छ, टाइम टाइममा यसो आउँदै गर्नु होला होइन।
हस् हस्,
हाम्रो एकदम नजिकको नाता बनेर बस्नुपर्छ कि हामी है।
एकदमै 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 हुन्छ हुन्छ हुन्छ,
र म मेघालाई नै दिएँ मैले, ल मेघा
ल
लक्ष्मी हस्,
बहिनीलाई।
हस्, thank you हजुरलाई। अनि सरू बहिनी, मेरो त बहिनी पर्नु हुँदो रहेछ, यति धेरै मायाको लागि thank you. फेरि म रुन मन लाग्छ
सरू देउजा लामिछाने।
यो लुगाहरूको लागि चाहिँ एकदम धेरै धन्यवाद तपाईँहरूलाई।
नरुनु न, रुनुहुन्न नि, किन रुने?
त्यस्तो रुन चाहिँ हुँदैन के, त्यो रुनु हुँदैन त्यस्तो है। बहिनीले दिएको हो यो। यो चाहिँ भाइले र बुहारीले, ल तपाईँको पनि भाइ बुहारी हुन्, मेरो कान्छो छोरा बुहारी, भाइ बुहारी अथवा दाइ भाउजू होइन, जे पनि हुन्छ। नाता हाम्रो नजिकको भन्दा टाढाको हाम्रो आफन्त नाता हुन्छ, थाहा छ तपाईँलाई यो कुरा?
हो नि।
मलाई चाहिँ किन रुन मन लाग्यो भने मलाई चाहिँ यो लुगाहरू के अस्ति म बच्चाको लुगा किन्न जाँदाखेरि किन किन्नुहुन्छ अहिले नै, यस्तोहरू नकिन्नु, मुख हेराउने बेलामा आउँछ भन्नुभएको थियो। अनि मैले मेरो बुढालाई भनेको थिएँ कि मेरो को छ र मुख हेराउने बेला दिन्छ भनेको थिएँ।
हामी कति छन् छौँ नि, हामी छौँ।
अहिले त मलाई कति धेरै बेबीको मेरो छोरीको मात्रै लुगा आउँछ अनि मलाई एकदम खुसी लागेर रुन आयो कि।
ए छोरीलाई मात्रै अरे, उसलाई चाहिँ छैन कि, आफूलाई चाहिँ छैन, मैले दिइरहेको छैन। चोरो लाउँछ मेरो, यी मेरो छोरी जस्तै हो यी, ऊ पनि छोरी जस्तै भनेर ऊ आफूलाई पनि त यहाँ चोरो छ नि। ए त्यसरी दिनु हुँदैन।
नजन्मिँदै यति धेरै माया गरिदिनु भएको छ हङकङबाट दिदीलाई नि धन्यवाद, सबैजनालाई एकदम धेरै धन्यवाद। मैले त्यस्तो सोचेको थिएँ कि को छ र मुख हेराउँदा मेरो छोरीलाई लुगा दिने भनेर मैले किनेको थिएँ, तर यति धेरै उसले माया पाएको छ नि। आन्टी हजुरलाई पनि धन्यवाद, भाइलाई बहिनीलाई सबैलाई धन्यवाद।
ल ल त्यसै धन्यवाद दिनु पर्दैन, रुनु नि पर्दैन, धन्यवाद दिए खुसी लाग्यो।
हामी पनि एकदम खुसी छौँ। अब उहाँ बहिनी पनि कति खुसी हुन्छ अब यो देखेर, ए हाम्रो मम्मी पार्रा न पुर्रासँग बोल्छन् भनेर भन्छ, खुसी हुन्छ है। हाँस्नुपर्छ, रुनु हुँदैन। हामी छौँ, अरू छन्, कति छन् अहिले, कति मान्छेले माया गरेका छन्, गरून्, सधैँभरि हाम्रो आशीर्वाद लागोस्। हामी भोलि मरेर गए पनि राम्रो होस्, फलोस् फुलोस्, सबैको मान्ने गुन्ने भएस्। त्यो धेरै हामी बाँचुन्जेल राम्रो सुन्न पाऊँ, राम्रो देख्न पाऊँ, आँखाले देख्न पाऊँ, आउ जाउ गरौँ। म पनि आउँछु कहिलेकाहीँ यहाँ आउनु बेला बेलामा।
हस्
बेबी भएपछि यहाँ यस्तो घाम लाग्छ, ल्याएर म यहाँ एक दुई दिन भयो भने, धेरै दिन नराखे नि एक दुई दिन भए पनि राख्छु नि हिमेश बाबु है।
हस् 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 हस्, thank you.
ल
हजुरलाई नि धन्यवाद
हस्
ल ल ल ल भाइलाई पनि नमस्कार।
धेरै धेरै। हस्
हस्, thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद यो राम्रो मायाको लागि।
अनि म एउटा कुरा भन्न चाहन्छु भाइलाई, तपाईँहरूको सधैँ जिन्दगीभर दम्पत्य जीवन बितोस् राम्रोसँग।
हजुर
अहिले मैले एउटा गीत भनेको थिएँ नि,
हजुर।
अहिले हाम्रो राम्रो छ दम्पति, छोरा छोरी हुन् हाम्रा सम्पत्ति, घरमाथिको देवीलाई भाक्या छु, तिम्रो माया मुटुमै राख्या छु।
अँ
अहिले हाम्रो राम्रो छ दम्पति, छोरा छोरी नै हाम्रो सम्पत्ति, घरमाथिको देवीलाई भाक्या छु, तिम्रो माया मुटुमै राख्या छु। घरमाथिको देवीलाई भाक्या छु, तिम्रो माया मुटुमै राख्या छु, मैले तिम्रो माया मुटुमै राख्या छु भन्दै आजलाई नमस्कार।
अनि म चाहिँ के भनौँ त?
सबै आइदिनु भयो, भाइ बहिनी आउनुभयो, रमाइलो लाग्यो, खुसी लाग्यो। मिठो नमिठो जस्तो भए नि धेर थोर खाना खाइयो है। र तपाईँहरूको फलोस् फुलोस्, राम्रो होस्, यस्तै गर्दै जानु होला, सबैलाई राम्रो गर्दै जानु होला। तपाईँलाई पनि भगवान्ले राम्रो गर्दै आउँछन्।
एकदमै।
भगवान्को चाहिँ एकदम भरोसा राख्नुपर्छ, विश्वास गर्नुपर्छ, भगवान्ले रक्षा गर्छन्। राम्रो गर्दै जानु होला, राम्रो होस्। त्यही हो मेरो जिन्दगीभरको, मेरो बाँचुन्जेलको शुभकामना म दिइरहनेछु।
हस्, thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्
हस्, हजुरलाई धेरै
तर
हस् दिदी, हजुरलाई पनि
धन्यवाद।
धेरै राम्रो होस्
धेरै धेरै धन्यवाद।
अनि सरू
हस्, thank you.
होइन, फलोस् फुलोस् हजुरको परिवार होइन।
बहिनीलाई,
हस्
हामी पनि अब आम्ला दिदी, हामी सबै भेट्नलाई
हस्, thank you so much हजुरलाई।
यहाँ बहिनीले के भन्न खोज्नु भएको छ?
सबैलाई राम्रो होस्।
सरू बहिनी हजुरलाई धेरै धेरै धन्यवाद। जति तपाईँले मेरो छोरीको लागि गर्नुभएको छ, हाम्रो लागि गर्नुभयो, तपाईँको यो जति गर्नुभयो नि त्यसको डबल त्रिपल फलेर जाओस् एउटा टुरी बहिनीले दिदीले भनेको होइन। अनि भाइलाई पनि धेरै प्रगति गर्नु।
पनि भन्नुपर्छ कि
मलाई यो लुगाहरू देखेर एकदम रुन मन लागिरहेको छ, कोही किन किन मैले अस्ति भर्खरै लुगा किन्न जाँदा मैले त्यही सोचेको थिएँ कि मुख हेराउने बेलामा आइहाल्छ नि दिदी, किन किन्नुहुन्छ यस्तो फोटोहरू भन्नु।
ऊ मेरो छोराको पनि छ। मैले भाइलाई पनि भनेको थिएँ, यो ब्ल्याङ्केटहरू यस्तो मैले ल्याएको छु, नलिनु ल, धेरै नलिनु पनि भने। मैले त्यो लुगाहरू लिएको भिडियो देखेर मैले कल गरेर नकिन्नु पनि भनेको थिएँ। अब ठिकै छ, आएको नि राम्रो।
त्यो पनि छोरीलाई अरूले नै किने, पैसा दिएर किनेको हो किन भनेर, फेरि नकिनेर राख्नुभयो भन्नुहुन्छ भनेर दिदीले।
ठिक छ। अझ अलिकति के गर्नु होला भने पैसा दिने मान्छेहरूले दिँदाखेरि पनि कपडा त छँदैछ, पैसा पनि अलिकति सेभ गर्नु, कपडै मात्रै किन्नु भन्ने छैन, पैसा सेभ गर्नु। नानीकै लागि भोलि दुध चाहिन्छ, हस्पिटल जानुपर्छ, स्याहारलेस चाहिन्छ, के के खानेकुराहरू चाहिन्छ, त्यो किन्न पाइन्छ नि त पैसा भयो भने।
आमाले खानु भयो, आमाले खानु भयो।
अनि भाइलाई पनि, मलाई भाइको नाम थाहा भएन, भाइसँग त दिल देउजा।
दिल देउजा, सबिना केसी देउजा।
हस्, दिदी चाहिँ केसी हुनुहुँदो रहेछ, म नि केसी नै हो है, केसी हुनुहुँदो रहेछ, बुहारी भनौँ कि दिदी भनौँ, केसी हुनुहुँदो रहेछ, म नि केसी नै हो। ल दिदी बहिनी परेछौँ, धेरै धेरै धन्यवाद। अनि आमालाई, यस्तो राम्रो मान्छेलाई जन्म दिने आमालाई पनि धेरै धेरै धन्यवाद, यस्तो मनकारी मान्छेलाई जन्म दिनेलाई पनि धेरै धेरै धन्यवाद। अनि दिदीलाई पनि।
ल हातमा बाला गलैमा टाई छ, छुटौँ अब भाइ बहिनीलाई बाई बाई छ।
हस्, thank you so much. हस्, बाई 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 छ।
हातमा बाला गलैमा टाई छ, छुटौँ अब भाइ बहिनीलाई बाई बाई छ। घरमाथिको देवीलाई भाक्या छु, तिम्रो माया मुटुमा राख्या छु, मैले तिम्रो माया मुटुमा राख्या छु।
हस् आन्टी, thank
ल ल ल, बाई बाई बाई।
हस् हस्, बाई बाई। हस्, बाई बाई आमा।
bye bye.
हस्।